Today, if we go lucky, then we will have this big fish.
ए यहाँ त पाउन गाह्रो छ, गाह्रो छ। ल ए म त गडेर नै खुब खाइदिन्छु नि त, सानोबाट खुब खाइ खाइ हुर्क्या माछा हो। पानीले ऱ्याक गऱ्यो नि त ल धेरै।
पर्छ फेरि।
अँ रुख्यो, एकछिनमा रुख्न त रुख्छ ल। ओ झिसिलो केटा हेर क्याटरपिलर क्या दामी।
हो यहाँ।
Next level. ओ गयो गयो गयो, सही हो। अच्छा म पनि उस गयो होला अन्त भुक पनि गएको ला। ए पल्टेर मस्त सुतेपछि ल पुगिहाल्यो नि यतिखेर। फ्राइडे शुक्रबारको दबाई हुन्छ नि त यो त। ल अँ हो साँच्चै दबाई हुन्छ ल।
हो, दबाई हुन्छ।
ए ल ओइ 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 पुरै रिङै भयो भने सेलरोटी ए बाम सेल
कत्रो कत्रो डायमन्ड छ यार समीर भाइ, लजित छ यार।
एउटा डम्पमा लगाएर फालिदिनुपर्छ। खाफै हल्का सफा सफा गरेर त ल ए यो कागजहरू उठाइदियो, देखेको जति सबै उठाइदियो ल।
झन्डै खाइदिएँ यार मैले पनि। फेरि दोष लाउँछु दाइ।
अँ हो त नि, सबै देखियो देखियो ल।
म चाहिँ राफ्टिङ गएँ जस्तो।
ल चिज भनौँ ल।
त्यस्तो बगेकै होइन।
ल चिज। त्यसो कि अब हाम्रो रुङमान भाइहरू आइरहेको रहेछ पोखरा नि, अनि अस्ति नै भनेर दाइ हामी अब पोखरा आएको बेलामा यसो चिकन डायमन्ड के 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 गर्नुपर्छ खानुपर्छ भनेर भनिरहेको थिएँ। मैले त खासमा त एउटा यसो पिकनिक जस्तो हुन्छ भने प्लान गरेको थिएँ, तर उनीहरूको आफ्नै सेड्युल भएपछि होइन, त्यही सेड्युलमा चाहिँ चिकन डायमन्ड इन्क्लुड गर्ने भनेर एउटा चिकन डायमन्डको एउटा पार्ट इन्क्लुड गरेर होइन एउटा भिडियो सुट गर्छु भन्दै थिएँ। त्यही भएर ल त नि भनेर है। फेरि आज चिकन डायमन्ड खोज्न गएको हाम्रो घरमा फेरि मैले अलिकति जम्मा त गर्न लागेको थियो, मलाई लाग्यो अझै एक हप्ता जति पछि आउँछ होला भन्यो, तर फेरि हिजो आएको रहेछ, अब भोलितिर ल है भेटौँ भनेर थियो। त्यहाँ 1 केजी चिकन डायमन्ड त भनेको छु, नत्र एउटा अर्को चिज केक बनाउँछु भन्ने प्लान गरेको थिएँ, आज भ्याएन। म चाहिँ यहाँ के गर्नु लागेको भने यहाँ डायमन्ड भएको कुखुरा निकाली एकछिन हल्का डिफ्रोस्ट गरौँ, अनि कतिसम्म डायमन्ड निकाल्न सक्छ। छन त 5-10वटा चाहिँ पहिल्यै निकालेको थियो, त्यहाँ 1 केजी नै भनिरहेको छ। उनीहरू चाहिँ आजकल डायमन्डको डिमान्ड यति धेरै छ, डायमन्ड त फिट्टिकै पाउँदैन भनेर लगाइरहेको बिहान गएर फेरि। यो आइज, यो ठुलोलाई यस्तो गर्ने हो नि, यहाँबाट हल्का मासु राखेर काटिदिने हो कि, अलिकति मासु पनि निकाल्ने हिसाबले ठ्याक्कै यसको लास्टमा टेल बोन हुन्छ हल्का होइन, कुरकुरे हो, त्यहाँबाट हल्का मासु पनि निकाल्यो भने ठिक्क हुन्छ। डायमन्डमा त्यही त मासु धेरै हुँदैन अनि अलिकति यसो साइड साइडको मासु निकाल्यो भने दामी मिठो हुन्छ हौ। ल एउटा भयो, कतिवटा छ कुखुरो यहाँ, दुईवटा, यो चारवटा, यो त झन् ठुलो रहेछ डायमन्ड त बाफ्रे। हल्का मासु चौटो निक्लिने हिसाबले पाँचवटा यो भयो। रमाइलो छ। यसमा चाहिँ भोइस कन्ट्रोल पनि हुँदो रहेछ। ल साथीहरू गुड मर्निङ। अहिले चाहिँ बिहानको बिहान 8 बजिरहेको छ अनि म चाहिँ चिकन डायमन्ड लिन जान लागेको छ। हल्का त्यो यो हाम्रो यो क्यामेराको हल्का भ्लगिङ यसो मोटो भ्लगिङ टेस्टिङ पनि गरौँ भनेर चाहिँ यसो निकाल्न लागेको छु। हाम्रो बाइक त्यहाँ कुल स्टार्ट गर्दैछ, हल्का फुल्का यसो इन्जिन तताउँदैछ त्यहाँ चाहिँ। यसो भोइस कन्ट्रोल अनि जेस्चर कन्ट्रोलहरू पनि हुँदो रहेछ। स्टार्ट भने नि स्टार्ट हुने, बन्द भने स्टप भने नि स्टप पनि हुँदो रहेछ। अब यहाँ चाहिँ यसो टेस्टिङ गरौँ कि हाम्रो यो चाहिँ मेरो फर्स्ट DJI को मोटो भ्लगिङ हुन्छ। हेरौँ कस्तो आउँछ। एउटा सानो माइक मिनी लिनु पर्ला जस्तो छ यसको लागि अलिकति। यहाँ चाहिँ माइक चाहिँ हल्का टाँसेर चाहिँ अर्को DJI को माइक छ म छन त त्यो टाँसेर यो काम चलाइरहेछु। पछि खासै धेरै मोटो भ्लगिङहरू त हुँदैन, तैपनि भएको बेला एउटा एक्स्ट्रा माइक भयो भने काम त लाग्छ।
अनि आज हाम्रो अझै भाइहरू आउँछ भनिरहेछ। यो चिकन डायमन्ड चाहिँ मसित नै रहेछ हल्का फुल्का लगभग 15, 10, 15, 20वटा, तैपनि त्यहाँ 1 केजी अझै भनिराखेको छु। यो बिहानको समय आज जगिङ जान पाएन, आज पानी परेर जगिङ भन्दा नि जिम गर्न पाइएन। फलफुल पसल कति राम्रो देखेछ यहाँ चाहिँ फलफुल पसल। नमस्कार हजुर। नमस्कार, आरामै?
हजुर हजुर।
खोइ हाम्रो भिडियोमा बस्छु भन्ने मान्छे। ए अँ, हाम्रो भाइ चाहिँ पहिला पहिला खुब बस्दैन भन्दै थियो, आज चाहिँ भिडियो देखाएन भनेर हिजो कम्प्लेन गर्दै थियो। आज अनुहार राम्रो छ, चिट्टीकै यो कान्छा।
ल आयो भिडियोमा बोल्न आइज त, यहाँ आइज बाहिर।
ल हेलो हेलो भन नि त। खोइ ल ल ल ल, घोक्रे ठाक त लगाउनु परेन नि। ए बिचरा, हेत्तेरी त्यस्तो त गर्नु भएन नि हाम्रो आजको हाम्रो मेन गेस्टलाई होइन। तर यसमा चाहिँ रमाइलो छ, यो क्यामेरा सुट्ट निकालेर होइन अगाडि यहाँबाट माउन्टबाट निकाल्ने सजिलो सजिलो छ। ठिक त, यो पनि एउटा राम्रो डिजाइन आएको।
नमस्कार हजुर, गुड मर्निङ।
ल, हाम्रो म्यानेजर यहाँको, अर्को हाम्रो यहाँको सुपरभाइजर ऊ चाहिँ टिभी सर्भेलेन्स सिक्युरिटी म्यानेजर रहेछन् उता। कसले चोरी गरेर त्यहाँ? हल्का डायमन्ड भेटियो, यति भएले यतिले आज काम पुग्छ। हाम्रो केटाहरू पनि ताल तालको छन्, यति राम्रो मान्छे तिमी नलाए पनि हिरो मान्छे। झन् पहिला कस्तो कपडा कपाल दामी थियो, अहिले त झन् ल हेर फेरि कपाल पाल्ने विचार हो। पाला पाला ठिकै छ, let's go. ल साथीहरू, अहिले केटाहरू आयो भने उनीहरूलाई यहीँ भेट्न बोलाउनु पर्छ हो। ल प्यान लिएर जान लागिरहेछ, प्यान लगाएर केटाहरूलाई वहीँ लगेर पकाएर खुवाउँछु होइन है। फिसिङ नै गर्छन् रे, खै फिसिङ त खै आफ्नो माछा जिन्दगीमा फिसिङ गरेर माछा परेन। प्यान चाहिँ यहाँ हालौँ, यो यहाँ अट्छ, अटे त यहीँ हालिदिनु हुन्थ्यो, अट्दो रहेछ क्या। चलो ल यो लिएर जाउँ। अब यिनीहरू चाहिँ ऊ त्यो डाँडा पछाडि हो कि ऊ त्यो डाँडा पछाडि पो रहेछन्, एकातिर भनेको अन्ततिर गएर है। ल होइन साथी, यो चाहिँ आज हाम्रो जाने चाहिँ ट्रपिकल स्केप पाताल इको भिला 800 मिटर यहाँबाट राइट टर्न ऊ उता जानुपर्छ। यो बाटो अहिले उता बाटो बनिरहेको रहेछ, यहाँ नि पिच बन्यो, ठिकै छ यार। पिच बनेर सर यो साइडतिर स्याङखुती लिउदी भन्ने साइड छ है, त्यो साइडतिर पनि जान्छ। यो चाहिँ बेग्नासालको रिङ रोड हो कि, यो चाहिँ यहाँबाट सर बेग्नासालको चट्ट एउटा रोड बन्यो भने दामी। ऊ पर पर डाँडाहरू त सिमला हो, त्यस्तो त्यस्तो दामी ठाउँ हुन्छ हौ। Let's go. ल साथी, ओइ ओइ बन्द गरिदिउँ यो सिसा। ल यो बाटो कतिको राम्रो छ यार। अस्ति नै जाँदाखेरि रातो माटो बिचबिचमा थियो, पानी परेको बेलामा रातो माटोतिर त फेरि हिँड्न गाह्रो हुन्छ। ऊ अर्को सर्टकट आउने थियो, अहिले त लङ कट घुमेर आउनु पऱ्यो। त्यही भएर पो उनीहरू पनि खोइ कताबाट लिएर आयो लिएर आयो भनेर पो कुरा गरिरहेको रहेछ। यो चाहिँ उयो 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 के राम्रो छ, मेरो बाइक सर्भिसिङ गर्नुपर्ने छ हौ। ओए यो घर के जस्तो भूत बङ्गला जस्तै होइन, मान्छे बस्ने घरै रहेछ नि त। म त कहाँ त्यत्तिकै छोडेको खण्डहर हो कि भनेको त कहाँ। ल 5 मिनटको बाटो ऊ पर घुमेर आउनु पर्ने भएर अहिले चाहिँ अलिकति टाइम लाग्यो। यो जङ्गलतिर बाँदरहरू टन्न आउँछ। हामी तल लाने कि के गर्ने, तल लाने कि के लाने? Let's go let's go. ओइ तलै पो लिएर आएको मैले, बाइक माथि राख्नुपर्ने रहेछ, तर ठिकै छ, यहीँ राखिदिउँ, यहीँ सजिलो हुन्छ। असली भ्लगरहरू ठुलो ठुलो क्यामेरा गिम्बल लिएर बोकेर हिँडेर भिडियो सुट गर्छन्। हाम्रो ओइ धन्दै खसेन होइन, ठिकै रहेछ। यो चाहिँ हाम्रो सामान ट्रपिकल स्केप पाताल इको भिला। तर यो ठाउँ चाहिँ दामी छ यार, लास्टै कस्तो राम्रो। फर्स्ट टाइम आउँदा त बाफ्रे म त।
एकछिन त यहाँ बसेर टक्क कति आनन्द लागिरह। अहिले चाहिँ हल्का चेन्ज भएछ कि क्या हो। यस्तो प्याचेसहरू थिएन, हल्का यस्तो कलरफुलहरू उसहरू थिएन, हल्का फुल्का चेन्ज गरे जस्तो छ। यिनीहरू चाहिँ रुम, गेस्ट रुमहरू रहेछ हौ। अहिले चाहिँ अलिकति ओइला रहेछ, ठ्याक्कै एक वर्षपछि आयो। रुफहरू हल्का। ए गोर्खा हाम्रो केटाहरू, ठाउँ चाहिँ राम्रो छ हौ। ए म चाहिँ यत्रो सामानहरू बोकेर हिँडिरहेको छु यार, हाम्रो डायमन्ड बनाउने ठाउँ। ओइ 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 ओइ, फुटाल्यो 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 फुटाल्यो। ए यता रहेछ, हेलो देखेँ मैले। ल सही हो सही सही हो। मलाई शङ्का त लाग्थ्यो यतै आउँछ कि जस्तो लाग्थ्यो। फेरि त्योभन्दा पो यो केटा मोटाइछ नि त यार, अस्तिभन्दा धेरै मोटा छ। तिमी मोटा पहिला देख्यो भने त अहिले दह्रो हेल्दी। के सुटिङ गरे यहाँ चलिरह? ए ए ल यहाँ चाहिँ सुटिङ चलिरहेको रहेछ बाफ्रे। आरामै आरामै। ए सही सही सही।
दाइ बस्दै गर्नु।
केटाहरू त कति मोटाएको कति मोटा यार।
तपाईँ जस्तै हेल्दी हुनु सकेन, आउनु न यता केटाहरू चिनाउँछु।
हाले ल ल कता कता। ओहो ऊ भाइलाई मैले चिन्छु यार।
दामी छ है उसको कन्टेन्टहरू।
ए केटाहरू दह्रो ठुलो ठुलो।
यता हाम्रो सन्तोष दाई।
ओ hello.
Today if we go lucky, then we will have this big fish.
ए यता पाउन गाह्रो छ, गाह्रो छ। उहाँ भाइहरू बरु खुलामा पार्छन् यत्रो यत्रो। ए बाफ्रे, यता गाह्रो, यता पाउन गाह्रो छ, नपाई यो छँदैछ यहाँ चाहिँ।
यता गाह्रै छ र हजुर।
ट्रपिकलीको बेला त ठाउँ चाहिँ यो चाहिँ कस्तो पिसफुल दामी लोकेसन छ, दामी हेर्नु ठाउँ पनि खतरा छ, पिसफुल। ओ उतातिर हल्का उस मच्छर धुप बलिरहेछ, अलिक गाह्रो छैन यो।
मच्छर धुप बलेको रहेछ दाइ।
हाम्रो यहाँ चाहिँ भाइहरू खतरा।
नमस्ते सबैजनालाई, आज हामी सबैजना भेट भएको छौँ यता दाईको च्यानलमा। मैले मेरो भाइलाई साउट आउट दिइदिएँ, समीर भाइ। के छ मेरो भाइ? आज दाजुभाइ दाइले त खानुहुन्न, अब के गर्नु?
अहिले म हल्का त्यसै डाइटिङ फेसमा छु, म चाहिँ डाइटिङ गरिरहेको छु धेरै।
आज दाजुभाइले होइन हौ, तँ पनि डाइटिङ? तपाईँले पहिल्यैदेखि नखानु भएको कि?
एक वर्ष भयो ठ्याक्कै ठ्याक्कै अस्तिको दसैँदेखि त अहिले कन्ट्रोल डाइट कन्ट्रोल बसिरह त्यहाँ चाहिँ।
अन्त यो डाइटले कन्टेन्टमा गाह्रो पारिरहेको छैन दाइ?
म त यस्तो कन्टेन्ट बनाउँछु भनेर बनाउँदैन हौ म।
यता देखाउनु त, लाइक I feel like यो त ओजी मुकबाङ्गर के त्यो बेलाको, पहिलाको त तपाईँ हो नि त होइन र ओजी।
त्यो म मुकबाङ अहिले गर्दिनँ त्यस्तो।
You feel me होइन त?
ओजी
त्यही त म पनि। अनि दाइलाई त मैले पहिलाधरि मेसेज गरेको थिएँ क्या, दाइले सिन पनि नहानिदिरहेको क्या।
त्यतिखेर इन्स्टा नचलाउँदो रहेछ। अस्ति ए होइन, अस्ति भर्खर भेटेपछि बल्ल भेटाएको थियो मेसेज मैले। अस्ति हामी भेटेपछि के जमानामा पठाएको मेसेज, अस्ति हामी भेटेपछि बल्ल यसो इन्स्टातिर यसो कोट्याएको त त्यहाँ मेसेज रहेछ।
मैले पनि त मेरो अस्तिको स्पोन्सरलाई क्या, त्यहाँको स्पोन्सर मेसेज पठाएँ, यस्तो हेरेको त माथि मलाई मेसेज पठाइरहेको रहेछ 2 इयर्स अगो।
ए हो, त्यस्तो त्यस्तै हुन्छ, कहिले कहिले मिस हुन्छ हल्का होइन।
तर पछि काम मिल्यो, ग्याप नहुँदो रहेछ।
छैन ल ल हाम्रो भाइहरू आउनु कहिले कहिले यता आऊ, चिकन डायमन्ड हो, कहिलेतिर फिसिङ जाउँला कुनै दिन होइन है। त्यहाँ फिसिङ गर्ने ठाउँ छ कि होइन। डायमन्ड छ नि, डायमन्ड लिएर आएको नि मैले। ए ऊ मैले त पुरै अब पोल्ने ठाउँ हुँदैन, धेरै स्टभै बोकेर लिएर आएको छु यहाँ चाहिँ। स्टार्टर हुन्छ हौ, स्टार्टर।
त्यही हो, फेरि पनि दाइको च्यानलमा आउँदा चाहिँ खुसी लागेको छ है।
जय हजुर।
ओजी मुकबाङ्गर फुड भ्लग क्रेजी है। यो समीर भाइ तिमी डराए जस्तो लाग्यो, खै त म यो बोक्छु फिल्मको लागि।
ओके
Fisherman in the house.
ल हाम्रो यहाँ चाहिँ टेक अफ भयो, अब डुङ्गा टेक अफ भयो।
ओ घाम पनि crazy.
घाम चाहिँ चर्को छ, आज कति माछा मारिन्छ हेरौँ। माछा मार्ने भनेर आएछन्। हाम्रो अजय भाइको इच्छा पुरा होस् ल। टन्नै एक सहर त भन्दैन, कमन कार 1 केजीको पऱ्यो भने खतरै हुन्छ, विकेट सिकेट पऱ्यो नि ठिकै हो, जे पऱ्यो नि माछा परोस्।
Thank you, thank you.
अँ अँ ग्रिल गरेर खाने।
On it, on it.
ल।
River monster on the way.
मोज रहेछ केटाहरूलाई, दामी।
You like it? We gonna catch some changes.
commentary चलिरहेछ यहाँ चाहिँ हाम्रो भाइको।
We gonna catch some big lake monster.
ल
हामीसँग हुनुहुन्छ सन्तोष दाई, हामीसँग हुनुहुन्छ समीर भाइ, हामीसँग हुनुहुन्छ हिमाली फुडी दाई। We gonna
ओइ राम्रो छ, राम्रो छ। आज माछा पर्छ जस्तो छ। आज म चाहिँ हल्का साइड हेरेर आएको छु, आज अलिकति राम्रो छ।
सिङ्कमा जानुपर्छ नि दाइ, खिच्दै जानुपर्ने हुन्छ, त्यही भएर तपाईँ हामी सिङ्कमा क्या।
ए ल ल ल, फिसिङ स्पट खोज्छु भनेर हिँडेको है, हुँदा हुँदा हामी स्याङखुदी लिउदी साइडतिर आइपुग्यो। यो जङ्गल यो पोइन्टतिर अलिकति बस्ने ठाउँ भयो त यतातिर नै हुन्थ्यो होला। तर बोटिङमा सर यसरी हिँड्न चाहिँ रमाइलो चाहिँ रमाइलो, आनन्द सेर हुने।
ओ दावा the man.
Manish on the beach bag.
First time योतिर यो पारी आएर ल्यान्ड गरेँ यो साइडतिर म पनि। हाम्रो यो चाहिँ आजको हाम्रो फिसिङ स्पट यहाँ छ।
ठन्डा पार्नु कि के गर्नु त माथि आउनु चाहिँ
केटाहरूको फिसिङ रड पुरै रहेछ नि त, खतरा।
केटाहरू आउँदैछ होइन समीर?
हजुर दाइ।
बियर मगाउनु।
जमानामा माछा मार्ने त म त हल्का बाँसको एउटा सानो डन्डा लिन्थ्यो, बामहरूसम्म चाहिँ मारेँ। ए मान्छेले पहिले फिसिङ स्पट रहेछ अरूहरूको यो चाहिँ।
अब त्यही हो केटा हो, के गर्नु अब।
ल केटा बियर खाने मान्छे अब म चाहिँ अहिले बियर डाइटमा बसिरहेको छु हल्का।
कतिवटा हो यो त?
ल हेर साथी, हाम्रो यहाँ चाहिँ गडेउला रहेछ हौ, गडेउला।
हामी कहाँ फ्रेमबाट बाहिर भन्नु है।
ल ए म त गडेउला नै खुब खाइदिन्छु नि त, सानो एउटा खुब खाइ खाइ हुर्क्या मान्छे हो। ए यसै
अझै गाडी गर्नु पर्छ क्या त।
कमाइ फेरि।
यता हेर न, दाइको हेर न।
कहिले खान्छ वर्म अझै?
छैन दाइ।
हो ल हेर, ए कसरी खान्छ देखाउ, देखाइदिउँ। ल हेर, ए ए
अझै अचम्म पर्छ फेरि।
साँच्चीकै खान आँट्नु भयो क्या हो भनेर। तिमीले खान्छौ रे?
होइन
पचासमा खाएन, बुकी म्यानको फ्यान थियो दाइ।
किन?
बुके नि है। त बुकेमा तिनीहरूले खाने वर्म अलि अर्कै दाना खुलाउँछ कि जस्तो लाग्छ। यो त यसमा फेरि साह्रै माटो हुन्छ कि,
बच्चामा खाँदै किन बुकीम्यानको फ्यान थियो अरे यार। क्रेजी हो यार यो केटा।
भित्र माटै माटो हुन्छ, नत्र खाइदिनु हुन्थ्यो है, नत्र त्यति मासु हुन्थ्यो होला हौ हुन त खानु भन्ने। हामी पनि सानो सानोमा यसरी बल्छी लिएर बाममा हुकमा हालेर खुब मार्थ्यो कि यो चाहिँ। ओ हाम्रो भाइहरू त दर प्रो बाम ए फिसरम्यान रहेछ यार, खतरा पुरै हुकहरू टन्नै।
हजुर दाइ।
ए अँ ऊ त्यहाँ फुरफुर फाल्यो नि त्यता माछाहरू आउँछ नि।
नकाले है, अलिक भोलि मिसिन हुन्छ।
ए पिठो आँटा ए दाना ए ए ऊ त्यो साइडतिर पानी पऱ्यो यता परेन। ल अरूभन्दा नि अब सामानहरू भिज्ने भयो नि त यार, अरू सामानहरूलाई हल्का प्रोटेक्ट गर्नुपर्ने भयो। पानीले ऱ्याक गऱ्यो नि त। ल धेरै
पर्छ फेरि।
अँ रुख्छ, एकछिनमा रुख्न त रुख्छ। ल अरू भने केटाहरूको क्यामेरा स्यामेरा नभिजोस् त्यही हो। हजुर
यो झोलामा राखिदिनु त।
हल्का यहाँ रुख माथि
यसो हाल्नु त्यहाँ हाल्नु मिल्छ।
रुख मुनि ओत लाएर बसेको छ हामी होइन।
डिजिआईको माइक।
ओ झिसिलो केटा हेर क्याटरपिलर क्या दामी,
ओहो नेक्स्ट लेभल यार,
हो, यहाँ
नेक्स्ट लेभल
होइन त?
कति राम्रो है।
म झन् नाङ्गै जिउछु झन्, मलाई पो टेन्सन भयो दाजु।
ए कपडा लगाएर कान्छ, कपडा लगाऊ भरे यस्तो चिलाउँछ यो, कति नराम्रो, कति नराम्रो, कति राम्रो।
ल ल ल ल।
रुखको मुनि ओत लाएर बसिरहेछ है। बरु यस्तोमा स्विमिङ गर्नुपर्ने चुप्लुङ्ग।
No, we can यो त तातिहाल्छ नि फेरि,
तातो, यस्तो तातो हुन्छ यतिखेर। कपडा फेरि त्यो कपडा सपडा खोल्न अलिकति उस हुन्छ, अहिले पछि उस गरौँला खेल्न।
दाइको बिर्सिनुहुन्छ नि फेरि। दाइ ल्याउनु भएछ एक्स्ट्रा
के छ मसँग एक सय बक्सै छ।
भइहाल्छ। You guys go, we will be back and support.
रमाइलो त रमाइलो। सुनसान जङ्गल छ है। ल जाऊँ अब यता बिस्तारै, अब हल्का पानी रुकिन लाग्यो। ओइ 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 आथा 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 आथा।
यो चाहिँ म्यान भर्सेस वाइल्ड भयो आजको हाम्रो, survival in the rain forest भयो। अब यति पानी परेपछि भरे त्यति चर्को नपर्ला। ओइ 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 ओइ, कुलो रहेछ यो। म त बाटो भनेको त पानी निकाल्ने कुलो पो रहेछ। खै आज केटाहरूले माछा पार्छु भनेर खुब रहर धोको गरेको पर्छ कि पर्दैन ल। चिकन डायमन्ड पोलेर खाएर जाने, अरू केही होइन त्यही। ओ ल ल ल, हाम्रो यहाँ त हो सही हो, लन्च गर्न लागिरहेको छ। ल ए रकेट लन्च।
ल म एकचोटि हान्छु नि भाइ।
ल ल ल ल ल
पर पुऱ्याउनु पर्छ।
ल ल राम्रोसित।
ए पछाडि ए हामी
यस्तो गर्ने यता समात्नु,
म यो रड यसै फाल्नै आउँदैन म पनि।
यता समात्नु पर्दैन।
1 2 3।
ओ गयो गयो गयो, सही हो।
ल ऊ मात्रै गयो।
ल
अच्छा म पनि उस गयो होला अन्त। भुक पनि गएको ला, चुटेछ नि त हेत्तेरी।
ल सरी यार,
धागो राम्रो बाँधेन होला हेत्तेरी।
म चाहिँ किन यति पर गयो भनेको
म पनि हो दह्रो बल लगाइछ भनेर सोचिरहेको थिएँ।
म चाहिँ किन यति पर गयो भनेको त यार। सर खोल्न त यहाँनिर कसैले देखेको छैन।
हेत्तेरी पानी रुकेर आएको त फेरि पानी पऱ्यो नि त यार।
कन्डो देखाएर
अब
आउँदाखेरि कन्डा देखेर आउने।
You swear on your mother.
ओ यहाँ भाँडो राख्ने ठाउँ भेटेँ ल, यति राखिदिएपछि हल्का एकछिन भने नि ल भाइ मस्त। आज 1 केजीको कमन कार पारिदियो त रमाइलो हुन्छ, केटाहरू खुब जङ्गिन्छन् अहिले।
अब खोल, अब त खोल्नै पर्छ। पर्दैन
ल साथीभाइ अब चाहिँ हामी ओइ ओइ लाग्यो हल्का स्विमिङ गरौँ।
अलिक कम न।
बल्ल तल एक्सन क्यामेरा लिएर चाहिँ पानीमा चाहिँ डुबाउँदिनँ म, पानीमा चाहिँ डुबाउँदिनँ जस्तो
कहाँ जाने दाइ अब?
वाटर रेजिस्टेन्स भयो नि। ल ए केटाहरू आयो
आयो आयो केटाहरू आयो। आमामामा
खतरा। ए हाम्रो समीर भाइ पो रहेछ, म त फेरि रिकेश हो क्या भनेर
रिकेश कहाँ यत्रो आँट,
कति छिटो आँट गरेर यहाँ आइपुगेँ कि भनिरहेको थिएँ।
रिकेशको कहाँ यत्रो आँट छ? पेकु कमन
त्यो ल है हाम्रो फिसरम्यान भाइहरूसित मस्तै
सक्दैन
पहिला जस्तो सक्दैन खेल्न।
बिस्तारो बिस्तारो गर्ने।
तै र म त लाइफ ज्याकेट ग्याङ हो,
ए म पनि लाइफ ज्याकेटमा आएको छु अहिले त।
एकदम सजिलो यो त, इन्जोय गर्नु मात्र पाइन्छ।
ए यति गरेपछि त ए पल्टेर मस्त सुतेपछि ल पुगिहाल्यो नि यतिखेर, केही गर्नै पर्दैन। पानी चाहिँ कस्तो न्यानो कि आनन्द हो, दामी।
यहाँ तल चिसो छ, माथि तातो छ।
तल छ फेरि
ए यही ताप्नु त आउँछ नि माछा।
कति आनन्द। जे ज्याकेट लगाएपछि त झन् कायदा हुँदो रहेछ नि त यो त खासै।
यो लाएर खेल्ने बानी भएपछि लेजी भइँदो रहेछ कि।
त्यो पनि हो।
यसरी अब यी दिनभरि सुत्नै मिल्यो यहाँ।
यहाँ त बेङ्गसालमा आरामसित काटिन्छ हौ। छु अच्छा अच्छा आयो। ल यसरी गरेपछि आनन्द आउँदो रहेछ नि त यार।
पेकु कम here,
ल ल ल अब केटाहरू
कम here पेकु।
There the true होइन जिद्दी नगर, छेउछेउमा खेलिरहोस् बिचरा।
त्यसलाई लिएर आऊँ न दाइ, त्यसलाई भगाएर लिएर आऊँ त। त्यसलाई पौडी खेल्न आउँछ कि दाइ?
म त डर लाग्छ किनकि धेरै इन्सिडेन्टहरू देखेको छ क्या मैले यो ठाउँमा।
त्यो त भयो कि तर
त्यही तैपनि यो
मैले स्विमिङ सिकाएको हो क्या त्यसलाई, सो मलाई थाहा छ त्यसले कस्तो खेल्छ।
ए मलाई काठमाडौँतिरको यता त्यो इन्सिडेन्ट थाहा छ नि, त्यही भएर म अलि मान्छेलाई पुस गर्न खोज्दिनँ पानीमा चाहिँ धेरै के अरे बेङ्गसालमा अस्ति भर्खर एउटा इन्सिडेन्ट यहाँ घटिहाल्यो। अस्ति को आएर त्यहाँ डुब्केछ मान्छेहरू रक्सी खाएर उस गरी।
म पनि फर्स्ट टाइम खेल्दाखेरि चाहिँ क्या बहुत डर लागेको थियो।
डर त पानीसित हल्का डर चाहिँ।
पानी होइन, म त यस्तो भयो क्या, तल यस्तो हेरेँ कि कालो देख्छु कि साइडमा।
तल हेर्नु न, म पनि डर लाग्छ। तलबाट हामी के भन्छ सानो सानो सियो भन्ने हुन्थ्यो कि भूत आउँछ भन्ने, हो त्यसले तान्छ कि भन्ने कुरा गर्थ्यो क्या। तर पानी मुनि हेऱ्यो कि त्यही आउँदा तान्ला जस्तो डर लाग्ने क्या।
माछा है।
आज फ्राइडे शुक्रबारको दबाई हुन्छ नि त यो त। ल हो साँच्चै
कस्तो दबाई?
हो दबाई हुन्छ।
दबाई हुन्छ ल। ए ल
छैन
यो त भित्रै खान्छ यिनीहरू।
बा माछा ल पऱ्यो, बा माछा पऱ्यो नि त। ल ल ल ल ल ल ए खतरा।
ल यो त अड्क्यो त फेरि।
शुक्रबारको हाम्रो यो चाहिँ दबाई ल, यो चाहिँ के के दबाई हुन्छ भन्ने हुन्छ तर
कस्तो दबाई दाइ? यो सुकेनास लागेकोहरूलाई चाहिँ मलाई
हरिक हुन्छ।
दामी हुन्छ हुन्छ।
त काम छैन।
ठिक छ ठिक छ ठिक।
के गरौँ यसलाई?
निकाल्ने नि।
व्यवस्था हान्ने होइन त दाइ?
ल अँ ए पोलेर मजाले
चप्पल
काट्छ होइन त्यसले हात।
यसको ढाडमा
फिले गरेर सेकेर खाने हो मस्त। ए ल दामी। ल
ल खै यो भएको
ल माछा मार्न आएको केटाहरूको माछा पऱ्यो भन्ने चाहिँ भयो। अब चाहिँ म केटाहरूलाई अब भोक लाग्यो भन्छ। ल हाम्रो डायमन्ड।
त्यो त हुकमा बेडमा पर्ने बित्तिकै मऱ्यो।
ओ आगो जल्यो। ए अजय भाइ ल है हाम्रो डायमन्ड स्पेसल छ यहाँ चाहिँ है, पुरै फ्याट।
ओके,
दुई थरीको डायमन्ड छ, एउटा लोकल छ, एउटा सेमी लोकल छ। एउटा चाहिँ यो चाहिँ, एउटा चाहिँ येल्लो छ, एउटा चाहिँ व्हाइट। यो चाहिँ ब्रोइलर, यो चाहिँ गिरिराजको।
कत्रो कत्रो डायमन्ड छ यार समीर भाइ, लुक एट this.
ल हेर डायमन्ड, अँ
तिमीले डायमन्ड खाने भनेको होइन त?
हजुर दाइ, आमा कत्रो गिरिराजको दाइ।
उता पोल्छ यहाँ आगो अँ यो चाहिँ गिरिराज हो, यो चाहिँ ब्रोइलर हो क्या।
लजित छ यार। माइक चाहिँ झिक्नुपर्छ होला त्यो बोल्नुको लागि।
ल
यसको अडियो त चपी आउँछ हौ। टेकु माइक झिक्न।
एकछिन पहिला
त्यो सेतो झोलामा
झोलामै छ क्या?
पाउचमै हो।
होइन कि बाहिरै छ क्या दाइ?
मैले हल्का बोइल गरिदिएँ क्या, फेरि अब दिनभरि कति टाइम लाग्छ पकाउनलाई भनेर फेरि, नत्र म कहिले बोइल गरेर पकाउँथेन। बाम चाहिँ ल माछाको नाउँमा माछा चाहिँ पऱ्यो है। ल ठुल्ठुलो बाम भएर मजा आउँछ है, तर पोलेको झन् मिठो हुन्थ्यो।
त्यहाँ हावाले हान्दैन।
हजुर दाइ, अलिक ठिक यतै बसेको छु।
ऊ अन्डा रहेछ नि त यसको त टन्नै।
हजुर
ए ल
आउँछ आउँछ बाटो गाइस, आउँछ
सही हो।
आउँछ आउँछ बाटो त्यही हो। What other way then यसरी रमाइलो लिएर गण्डकी प्रोभिन्सलाई चिनाउनु भन्दा अरू चाहिँ के रमाइलो हुन्छ होला? पोखराको फेमस चिकन पुट्टो, चिकन डायमन्ड।
Chicken diamond.
पानी छैन छैन।
यता घुमेर यता ए आयो आयो।
ओहो ओहो
ओ my God, क्रिस्पी भयो त्यो।
ओ ल क्रिस्पी
अनि हाम्रो स्पेसल इन्ग्रिडियन्ट लिएको छ दाइ।
अभियसली त्यो छ अरे, त्यो नभइकन त खानु डायमन्ड मजै आउँदैन नि त।
के छ केटा हो?
ल ल ल हेलो हेलो
Thank you thank you thank you
hello. ल
thank you.
Diamond त धेरै ल्याउन पाएन, धेरै पाइएन, सबैले एक एक एउटा एउटा मात्रै चाख्नु पाउने भयो।
हामीले यो जर्नीमा के गरिरहेको छौँ, एक्सपिरियन्सलाई पनि जोड्दैछौँ, ट्राभललाई पनि जोड्दैछौँ, एन्ड फुड त अभियसली मेन इन्ग्रिडियन्ट।
एकछिन यसमा राखौँ। ल ल ल ए अँ सिक्यो, हेर्नु कस्तो मजा फ्राई भयो।
आजको हाम्रो क्याच पनि फ्राई हुँदैछ। यार यो त
एक नै फर्क्यो। ओइ ओइ ओइ
यसलाई पनि पुट्टोको तेलमा बनाएर ल्याएको थिएछ होइन।
स्पेसल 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 बटर भयो। कस्तो फर्किँदैन हौ, फर्किन।
आम्मामा लजिज देखियो त यार यो त।
ल त्यसमा सिजनिङ हालेपछि दामी देख्छ ल।
ल मा
फर्कियो
ल नानी नै जाँदैछ यार।
पुरै रिङै बन्यो।
ल यो त चुराइ बनाऊ।
सेलरोटी ए बाम सेल
बामसेल बमसेल।
हाम्रो करेन्ट सिजनिङसित दामी चाहिँ एकदम दामी हुन्छ नि त। ल बस बस, यो पनि पाक्न लाग्यो। ल पाक्यो पाक्यो पाक्यो। यसमा अलिकति हालिदिउँ। म हल्का डाइटिङमा बसेँ यार भाइ, अलि डाइटिङ गर्नुपर्ने भयो कि, धेरै मासु धेरै खायो त्यही भएर।
टक्क भात खाने बेलामा कति मजा लाग्छ नि।
यो चाक चाक भन्छ, यो चाक होइन कि पुच्छर हो कि, खास त कुखुराको पुच्छर हो कि।
चाक त मुनि हुन्छ।
अनि मान्छेहरू होइन ए के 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 भन्छ मान्छेहरू, झन् मिठो चिज यस्तो कुरकुरे मासु हुन्छ, अलिअलि बोसो बोसो हुन्छ, दामी मजा आउँछ कि खाना चाहिँ है।
मिठो छ दाइ।
दामी एक पिस म खाइदिन्छु यार।
नुन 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 त हाल्नु भएन होला नि।
नुन, ए नुन त हालेन।
ला दाइ, हामीले चाहिँ मेन आजको क्याचेस खानु बिर्स्यो नि।
नुन नखाएको त्यो क्या।
के ए बाम उ त्यहाँ छ बाम चाहिँ अहिले।
बाम
बामसेल।
अँ
ल
खायो, ट्राई हान्ने हौ बाम
दाइ, हामी म त हान्दा हान्दा उस भइसक्यो,
हान्नुपर्छ।
बिचरा।
के भइसक्यो?
सिजनिङ सिजनिङ उता पछाडि छ कि सिजनिङ नखाइकन नहाल्ने मजा हुन्न।
बस्छ भइसक्यो।
म पनि धेरै दिनपछि खाएँ नि डायमन्ड त, यो त धेरै पछि आएर खाएँ। माछा अरू परे त पोलेर खानुहुन्थ्यो, अझै अलिकति माछै भएन।
पर्छ दाइ।
हाम्रै ग्याङ हो त्यो।
होइन
त्यो
कसले फोन गर्यो त?
दाइ पनि बस्नु न।
म अलिकति डाइटमा छु, यो बियर डाइटमा बसिरहेको।
होइन होइन, बस्नु मात्र।
होइन, छोड्दै डालो बच्चा भन्छ।
ए होइन, ठिकै ठिक छ, ठिक छ, ठिक। अँ
ल चेस दाइ,
चस
सही हो, सही।
चरी यस्तो यस्तो गर्नुपर्ने हो।
ए
होइन, अघि गरिसकेँ।
बाम माछा चाखे ट्राई गर ल।
दाइलाई राजाबाम खुलाउँछु म।
ओके,
राजाबाम
यसको चाहिँ काँडा स्पेसल खालको हुन्छ, यहाँनिर पनि हुन्छ। तर मैले तराई गएर, मधेस प्रदेश गएर माछा खानु सिकिसकेको छु। माछा केलाई केलाई खायो भने हामीलाई त्यो खानु नआएको हुँदो रहेछ, त्यही र हामी यसलाई
कराप पुग्रो हो। सही। यो चाहिँ लास्ट पिस अफ डायमन्ड भयो। केटालाई धेरै त खुलाउनु सकेन, अलिअलि भने नि भेट्टायो जस्तो धन्यवाद, त्यति पनि भेट्टायो।
खोलामा हाम फालेर ए दाइ खोलै खेल्न आउँदैन यसलाई, बरु म त्यहाँ
हाम्रो माछाहरू एउटा मजाको ठुलो ग्रिल गर्ने माछा परेर के भयो?
ए म त हजुर बोल्दै हुनुहुन्छ होला नि।
ए होइन, ठिकै पऱ्यो। ए पऱ्यो, तिलापिया पऱ्यो त्यतातिर। ल हाम्रो अजय भाइ अब स्काउटिङ गर्दै हिँडिरहेछ फिसिङ ग्राउन्ड। अब अझै यहाँ हामी फिसिङ अलिकति उस गर्ने धोको पुगेको छैन। ए यो कुनातिर नि मान्छेहरू कति धेरै।
त्यही कुनामा हामी पहिला एकचोटि टेन्ट हालेर बसेको थियो है।
ए
रातभरि पानी पऱ्यो, बिजोग टेन्टै पानी नथान्ने।
ए सर्लक्कै यही ठाउँसम्म माछा मार्ने ठाउँ रहेछ नि त। एउटा डम्प मलाएर फालिदिनुपर्छ फेरि, यहाँ भ्लग बनाउन आएको थिएँ भनेर फेरि दिइहाल्छ फेरि।
दिइहाल्छ।
यो टिभी यहाँ बसेर
एकचोटि खोलामा गएर कपडा धोएको, खोला किन फोहोर गर्यो?
एक्वेरियम
ए कमेन्ट गर्छ फेरि दादा।
राम्रो देखिने रहेछ त एक्वेरियम।
ल यिनीहरू पनि राखिदियो।
हेर दादा,
यो पानी छ अहिले।
अलिक युज गर्नु
अँ
टिभी एउटै ठाउँमा सबै हालेर अनि माछाले खान जान्छ कुन चाहिँ?
खा फेरि हल्का सफा गरेर त राख्दैन।
झन्डै खाइदिएँ यार मैले पनि चुकेर।
ल ए यो कागजहरू उठाइदिउँ, देखेको जति सबै उठाइदिउँ ल।
यहाँ खानुपर्ने यो
फेरि दोष लाउँछु दाइ।
अँ हो त नि।
ड्रिङ्क बियर
ल सही हो, सही। ऊ त्यो रेड बुल पनि रहेछ।
माथि अलिक घुम्यो।
ल साथीहरू, आजको हाम्रो माछा फिसिङ सकियो।
लाफे घुमिरहेको जाल हान्दै।
फिसिङ धन्न एउटा फिसिङ भने पनि पऱ्यो होइन है, त्यतिले नि चित्त बुझाइ भयो। फोहोर अब
राम्रो भयो नि त्यो परेर त।
एउटा डायमन्डले अलिअलि पेट धान्यो, नत्र भोकै जानु पर्ने पनि।
डायमन्ड खाएको दाइ केही खान नमन लाग्यो दाइ मलाई त। डायमन्ड खाएको दाइ केही खान नमन लाग्यो।
डायमन्ड मिठो त मिठो हुन्छ है।
मिठो थियो दाइ, मतलब पनि रहेछ चारवटा खाएको।
ए धेरै खान त हुँदैन हौ, धेरै नै डह्रो मत आउँछ।
यो भाइ त एकदिन त चुपचाप बसेको थियो।